मासको दालमा जस्तै चम्सुरको साग मिसाएको।
ए चम्सुरको साग मिसाएर नि मस्यौरा बन्यो।
हजुर हजुर, यो चाहिँ हाम्रो ग्राहकहरूबाटै आइडिया, ग्राहकहरूले नै दिनुभएको हामीलाई चाहिँ।
यो त कसरी आयो यो आइडिया हजुरहरूलाई? ए त्यही
मेरो नाम चाहिँ मनिता श्रेष्ठ।
के बेच्दै हुनुहुन्छ यहाँ?
हामी चाहिँ यो मस्यौरा लोप भइसकेको सामानहरू गाउँघरतिर पाइने विशेष
बिक्री हुँदैछ?
हुन्छ, मजाले हुन्छ, माग राम्रो छ।
माग राम्रो छ हजुरहरूको? ए त्यही त, यो त लोभ हुँदै कसले खाने र यस्तो मस्यौरा भनौँ न भन्नेमा गइसकेका छन्।
आजभोलि यस्तो मस्यौरा खाँदैन, त्यो अर्को सोयाबिनको बनाउँछन्, त्यो वाला मस्यौरा मात्रै चिनेको हुन्छ मान्छेले प्राय।
हो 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 हो।
अनि यस्तो नि हुन्छ र मस्यौरा भनेको त हामीले त्यो अर्को मात्रै थाहा थियो भनेर कतिले भन्नुहुन्छ कि।
अझ हजुरलाई मस्यौरामा नि पहिला त त्यो कर्कलो र भनौँ न के अरे मासको मात्रै मस्यौरा भन्ने हुन्थ्यो, यहाँ चाहिँ धेरै थरीको देखिरहेको छु मैले।
हजुर, कर्कलो र मासको दालको। हजुर
के के छ हजुरहरूको?
हजुर, पहिला पहाडतिर चाहिँ कर्कलो र मासको मात्रै बनाउँथ्यो होइन।
हो हो हो
अहिले यहाँ चाहिँ बजार मागमा यहाँ हामीले पहिला सुरुमा स्टार्टिङ त त्यही कर्कलो र मासबाटै गऱ्यौँ हामीले।
हो।
अनि पछि बजारमा यसको पनि बन्छ, यसको माग धेरै छ भने पिँडालुको बनाउन थाल्यो।
ए
अनि त्यसपछि लसुनको पातको, हजुर, मासको दालमै लसुनको पातको, अनि चम्सुर सागको, अनि कुबिन्डोको मास, हजुर छ है, मासको दालमा कुबिन्डो मिसाएर।
लसुनको पातको नि बन्ने रहेछ है? ए अँ अँ ए कुबिन्डोको नि बन्छ यहाँ छ? ए हो त, कुबिन्डो त कसले खाने भन्नेमा गइरहेछन्, अनि कुबिन्डोको मस्यौरै छ यहाँ।
यो चाहिँ स्वास्थ्यको लागि, अहिले त कुबिन्डोको एकदम माग बढेको छ यसको।
हो
हजुर, स्वास्थ्यको लागि एकदम राम्रो, सुगर प्रेसर, सुगरको त झन् एकदम राम्रो यो खानालाई है।
हजुर। के के मिक्स गरेर बनाउने यसमा चाहिँ?
यसमा चाहिँ मासको दाल र कुबिन्डो मात्रै, यो दुई थरी, अरू केही मिसाएको छैन।
ए मासको दाल र कुबिन्डो चाहिँ।
अरू अब मसलाहरू यसको पनि अर्डर आइराखेको छ,
यसको नि माग हजुरहरूले कतिको पाइरहनु भएको छ? कुबिन्डो नि बजारमा पाइन्छ?
पाइन्छ।
ए नत्र लोप हुन लागिसक्यो नि त कुबिन्डो।
हामीले अहिले चाहिँ नुवाकोटबाट लिएर आइरहेका छौँ, नुवाकोटमा उत्पादन गर्नुभएको छ, त्यहाँबाट लिएर आएर अनि हामीले घरमा अनि मास मिसाएर उत्पादन गरिरहेका छौँ।
ए हजुर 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 हजुर।
अनि यसको बजारमा एकदम छ अहिले,
स्वास्थ्यवर्धक नि भयो होइन?
स्वास्थ्यको लागि एकदम राम्रो, हाइजेनिक भयो। अनि त्यही माथि हामीले
मूल्य त हजुरलाई अब महँगो पर्छ कि सस्तो पर्ला? कुबिन्डोको मूल्य नै छैन।
कुबिन्डोको मूल्य नै होइन महँगोमै छ अहिले, एउटा डल्लोको नै 4-5 किलोको हुन्छ अहिले, किलोकै हामीले किन्दा 100मा किन्छौँ।
ए ए अँ हो हो
अब त्यसलाई यसको फेरि त्यो बोक्रा निकालेर त्यो पानी धेरै निस्किँदो रहेछ कि, हामीले त्यो रस पनि खान्छौँ त्यसको है, त्योबाट निस्केको।
ए हो, धेरै राम्रो भन्छ नि त।
हो, त्यसको एउटा कुबिन्डोबाट 5-6 किलोको कुबिन्डोबाट यति यति पनि निस्किँदैन मस्यौरा चाहिँ, कम, एकदम कम निस्किन्छ।
ए एकदम कम निस्किन्छ। ए त्यसलाई सुकाउनु पर्यो होइन पुरै?
त्योबाट चाहिँ हजुर त्यसकोबाट पानी धेरै निस्किन्छ के, अब बोक्रै जान्छ आधी जस्तो होइन, अनि त्योबाट पानी निस्किन्छ धेरै।
कसरी पर्छ हजुरलाई यो चाहिँ?
यो चाहिँ 330 पर्छ यो 150 ग्रामको।
ए कुबिन्डोबाट बनेको मस्यौरा।
अनि वर्किङ भयो है, वर्क त्यतिकै लाग्छ, मासको वर्किङ पनि त्यतिकै, अनि कुबिन्डोको प्रोसेस पनि त्यतिकै लाग्छ म है।
हजुर अरू के छ हजुरहरूकोमा?
हजुर, अरू चाहिँ मासको दालमा जस्तै चम्सुरको साग मिसाएको।
ए चम्सुरको साग मिसाएर नि मस्यौरा बन्यो।
हजुर हजुर, यो चाहिँ हाम्रो ग्राहकहरूबाटै आइडिया, ग्राहकहरूले नै दिनुभएको हामीलाई चाहिँ।
यो त कसरी आयो यो आइडिया हजुरहरूलाई? ए त्यही त,
हजुर, यो भयो। अनि यो पिँडालुको,
ए पिँडालुको नि बन्यो, नबन्ने केही छैन यहाँ ल।
हजुर पिँडालुको नि एकदम मजा। हजुर, कर्कलोको चाहिँ अब डाँठको यो बन्यो, डाँठबाट यो बन्यो, तलको जमिनकोबाट यो,
हजुर ए अँ
जस्तै यो भयो मुङको दालको, मुङको दालको पनि हजुर यो पनि एकदम टेस्टी।
ए मुङको दालबाट नि मस्यौरा। हामीले त अब बजारमा देखिरहेको त कि त्यही सोयाबिनको मस्यौरा कि यही थियो होइन यहाँ चाहिँ?
सोयाबिनको यो मस्यौरा भनेको त मान्छेले प्रायः चिनेकै रहेनछ कि, यसलाई नि मस्यौरा भन्छ।
हो हो
तितौरा आइटम, तितौरा चाहिँ भन्नुहुन्थ्यो कि सुरुमा, ए तितौरा हो भनेर सोध्नुहुन्थ्यो, तितौरा होइन मस्यौरा हो भनेर भने।
ए हो हो
तितौरा भनेको त मसलाहरू सबै राख्छ नि त।
हो हो यतिकै खान मिल्ने बनाइन्छ।
त्यो त
अरू के छ हजुरलाई? यो पनि देखिरहेको छु मैले।
हजुर, यो आलुको मात्रै मस्यौरा नै हो यो पनि।
आलुको के हो यो? ए आलुबाट नि बन्यो।
हजुर, आलुबाट बनेको छ।
ओहो, आइडिया चाहिँ मान्नु पर्ने रहेछ ल हजुरहरूको ल।
अनि यो भटमासको
ए भटमासको, यो बजारमा आउने सोयाबिनको।
यो चाहिँ त्यो छुट्टै भयो, त्यो चाहिँ तेल निकालेर बाँकी भएको त्यो मस्यौरा भयो होइन बजारमा आउने।
हो ए यो चाहिँ
यो चाहिँ त्यो गेडा हुन्छ नि, त्यो नै पिसेर अनि त्यसलाई नै राखेको।
हो हो ए स्वास्थ्यवर्धक नि होला यो त होइन?
एकदम यसमा सबै प्रोटिन हुन्छ।
आउने चिज जति सबै पायो नि त। ए
त्यो तेल निकालेको हुँदैन नि त योबाट त। यो छ। अनि अहिले हामीले ड्राई यो मसरुम पनि सुकाएर रेडी गरेको।
ए मसरुमको सुकुटी भने जस्तो हो।
हजुर, मसरुम सुकुटी जस्तै। हजुर, यो चाहिँ अब यतिकै फ्राई गरेर खान नि मिल्छ।
मुलाको जस्तो देखिरहेको छु त मैले, हेर्नुहोस् त है।
यो चाहिँ मसरुम।
म त मुलाको सोचिरहेको थिएँ ल। यो कन्ने च्याउबाट होइन?
यो पातवाला च्याउ हुन्छ नि। हजुर
ए भनेपछि मसरुमको सुकुटी हो।
हजुर, यो भयो करेलाको।
ए करेलाको नि बन्यो?
हजुर हजुर,
हजुरलाई करेला त खाँदै नखानेमा गइरहेछन् मान्छेहरू होइन?
करेला हो। यो पनि फ्राई गरेर खान एकदम मिठो हुन्छ। फ्राई गर्यो, नुन राख्यो, नुन मोल्यो अनि खानलाई के मिठो हुन्छ।
ए
यो पनि स्वास्थ्यको लागि, प्रेसरको लागि विशेष राम्रो यो है।
यो चाहिँ कसरी हजुरलाई सुकाउने चाहिँ कसरी रहेछ यो?
यो चाहिँ हामीले लिएर आयो अनि पानीमा 2-3 वटा पानीमा बाल्टिनमा राखेर पखालेर त्यो चाना जस्तै बनाउने, अनि हामी चाहिँ पर्दैन काट्ने अनि मेसिनमा राखेर सुकाइदिन्छौँ हामी चाहिँ है।
ए उसिन्न केही पर्छ पर्दैन, काट्ने सुकाउने? ए ए
त्यो त्यतिकै बाहिर घाममा सुकायो भने चाहिँ धुलो ढुङ्गा त्योहरू लाग्ने भयो कि, त्यो भएर हामी चाहिँ ड्राई मेसिनै लिएर आएको छौँ। यो सबै प्रडक्टहरू ड्राई मेसिनमै सुकाउँछौँ।
कहिलेदेखि चाहिँ सुरु गर्नुभयो हजुरहरूले यस्तो व्यवसाय?
हाम्रो 1 वर्ष भयो।
ए एक वर्षमा कस्तो बजारहरू कस्तो पाइरहनु भएको छ?
अहिले बजार माग बढिरहेछ। पहिला सुरुमा हामीले योबाट मात्रै स्टार्ट गरेको है, कर्कलोकोबाट मात्रै, अनि त्यसपछि बिस्तारै बढ्दै गएको छ, माग पनि बढ्दै गएको छ।
माग उच्च छ है, भ्याइ नभ्याइ नै छ। हजुरलाई युवाहरू त विदेशतिर लम्किन खोजिरहेछन्, हजुरहरू चाहिँ यहीँ चाहिँ एउटा नयाँ हुन्छ भनेर थरी थरीका चाहिँ मस्यौरा बनाइरहनु भएको छ।
हजुर हजुर हजुर, यसरी गरेर पनि आफ्नो घर खर्च मजाले निकाल्न सकिन्छ है।
त्यस्तो विदेश जाउँ जस्तो लाग्दैन?
छैन, यहीबाट भइरहेको छ।
ए
आफ्नो फ्यामिलीसँग बस्न पाएको बसेर होइन, आफ्नो फ्यामिलीलाई पनि हेर्न पाइयो, अनि प्लस त्यो आर्थिक पनि राम्रै भयो, खुसी छु।
जे होस् खुसी हुनुहुन्छ योबाट। हजुरहरूलाई चाहिँ यो चाहिँ अब अनलाइनहरूबाट पनि बेच्नुहुन्छ होला?
अनलाइन भन्नाले अहिले अनलाइनमा पनि प्रोसेस गर्दैछौँ, अनलाइनमा बेच्न नि, अनि त्यो अर्डर आउँछ, फोनबाट भइरहेछ।
छुट्टै कसैले अर्डर फोनबाट चाहिँ नम्बर भनिदिनु न हजुरलाई।
यसको लागि मलाई कन्ट्याक्ट गर्नुको लागि चाहिँ 9861707655
हजुर, यो नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने ए काठमाडौँभरि कि बाहिर नै डेलिभरी हुन्छ?
कन्ट्याक्ट गर्नुभयो भने हुन्छ। म जतिखेरै त्यही हो। बाहिर काठमाडौँ बाहिर चाहिँ अहिले हामीले पठाइरहेको छैनौँ।
हजुर हजुर।
हजुर, अहिले काठमाडौँ एरियामै अनि इन्ड्राइभबाट पठाइदिन्छौँ कि इन्ड्राइभबाट।
ए ए ए
माग भयो, अलि धेरै नै भयो भने त बाहिर पनि पठाइदिन्छौँ, विदेशतिर पठाइरहेको छ, विदेशमा लैजानुहुन्छ, अर्डर गर्नुहुन्छ।
ए हजुर, विदेशतिर पनि पठाउनुहुन्छ? ए यहाँ लानेले होइन? यो त पुरै ट्यागहरू नि छ होइन यहाँ?
हजुर, यो सबै सामानहरू गइरहेको छ सामान।
ए हो हजुर, हस् धन्यवाद ल।
Thank you.